चाहिने न्यूनतम मापदण्डहरू के कस्ता छन् त्यो जाँच गर्नको लागि चाहिँ एमएसएसको आज समीक्षा कार्यक्रम भइरहेको छ। र यसको लागि चाहिँ हिजो नै एमएसएसको टिम जुन निर्देशनालयबाट आउनुभएको थियो, उहाँहरूले अस्पतालको सम्पूर्ण आफ्नो मापदण्ड के कस्तो छ भनेर जाँच गर्नुभएको छ र त्यसको प्रस्तुतिकरण केही बेरमा हुनेछ भने म चाहिँ अस्पतालको तर्फबाट हामीले पहिला आफ्नो बनाएका कार्ययोजना के कस्ता थिए र के कति पुरा हुन सके भन्ने कुराको संक्षिप्त जानकारी दिन चाहन्छु। थोरै अस्पतालको इतिहासको कुरा गर्नुपर्दा र यसको ब्याकग्राउन्डको कुरा गर्नुपर्दा रोल्पा अस्पताल रोल्पा नगरपालिका वडा नम्बर 2 रेउगामा अवस्थित छ। यो लिबाङबाट 4.5 किलोमिटर पर रहेको छ र 75 रोपनीमा फैलिएको रोल्पा अस्पताल विगत 2021 सालमा हेल्थ पोस्टको रूपमा सुरुवात भएको थियो भने पछि गएर यो हेल्थ सेन्टरको रूपमा स्थापना भएको थियो। यसै गरी 2061 सालमा जिल्ला अस्पतालको रूपमा चाहिँ यो चेन्ज भएको थियो र 2077-78 सालमा चाहिँ यसलाई 75 बेडेड प्रादेशिक अस्पतालमा यो रूपान्तरण भएको थियो र हामी अहिले नयाँ भवनबाट सेवा प्रवाह गरिरहेका छौँ र यो चाहिँ 2080 साल कार्तिक 24 गते सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गरिदिनु भएको थियो। र रोल्पा एमएसएसको स्कोरिङ मोडालिटीको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ देशमा विभिन्न किसिमका अस्पताल र स्वास्थ्य संस्था रहेका छन् र तीमध्ये हाम्रो रोल्पा अस्पताल चाहिँ सेकेन्डरी ए लेभलमा पर्ने गर्छ र यसको लागि चाहिँ एमएसएसमा 721वटा मापदण्ड स्ट्यान्डर्ड्सहरू रहेका छन् र कुल अङ्कभार चाहिँ 939 कुल अङ्कभार चाहिँ बोकेको हुन्छ। र हामीले स्कोरिङ कसरी हुन्छ भन्ने कुरा संक्षिप्त रूपमा बताउन चाहन्छु। यसमा विशेष गरी तीनटा सेक्सनहरू रहेका छन्। पहिलो भनेको गभर्नेन्स र म्यानेजमेन्टसँग सम्बन्धित रहेको छ, जसको अङ्कभार 20% रहेको हुन्छ। यसै गरी क्लिनिकल म्यानेजमेन्ट चाहिँ 60% यसले अङ्कभार बोकेको हुन्छ भने हस्पिटलको लागि चाहिने सपोर्ट सर्भिसको स्ट्यान्डर्ड के कस्तो छ भन्ने कुराले चाहिँ 20% अङ्कभार बोकेको हुन्छ। रोल्पा अस्पतालको तत्कालको मानव संसाधनको अवस्थाको बारेमा भन्नुपर्दा पहिलाको एमएसएसमा भन्दा यसपालि चाहिँ हामी धेरै नै मानव संसाधनको हिसाबले पुष्ट भएका छौँ र विगत एमएसएसको तुलना गर्नुपर्दाखेरि चाहिँ हालसम्ममा 30जना भन्दा बढी पद चाहिँ फुलफिल भएका छन्। र हाम्रो चिफ कन्सल्टेन्ट, सिनियर कन्सल्टेन्टको कुरा गर्नुपर्दा हाम्रो अस्पतालमा तत्कालको लागि एकजना सिनियर कन्सल्टेन्ट हुनुहुन्छ र विशेषज्ञ जुन पोस्टहरू छन् उनीहरू त्यो चाहिँ फुलफिल भएको छैन र बाँकी पोस्टहरू चाहिँ लगभग फुलफिल भएको अवस्था छ। र हालको लागि हाम्रो अस्पतालमा मेडिकल अफिसर, डेन्टल सर्जनहरू गरेर कुल 9जना हुनुहुन्छ र हाम्रो विभिन्न फाँटहरू रहेका छन् अस्पतालमा, जस्तै ल्याब, इमर्जेन्सी लगायत नर्सिङ स्टाफहरू। उहाँहरू चाहिँ विभिन्न कार्यक्रम जस्तै समिति करार, कार्यक्रम करार, दरबन्दी करार लगायत विभिन्न तरिकाबाट यहाँ आफ्नो कार्य गर्दै आउनुभएको छ र हाल हामीसँग 102जना स्टाफहरू चाहिँ रोल्पा अस्पतालमा कार्यरत हुनुहुन्छ। अब मिनिमम सर्भिस स्ट्यान्डर्डको ट्रेन्डको कुरा गर्नुपर्दा 2077-78 सालमा पहिलोचोटि भएको थियो। त्यतिखेर चाहिँ रोल्पा अस्पतालले 62 अङ्क प्राप्त गर्न सफल भएको थियो र त्यसपछि 2079-80 सालपछि चाहिँ एउटा छलाङ हामीले मारेको जस्तो यहाँ देखिन्छ। यो चाहिँ विशेष गरी नयाँ भवन बनिसकेपछि हामीलाई पनि काम गर्न सजिलो हुने र यहाँ चाहिने पूर्वाधार विकासको लागि हामीलाई धेरै नै सजिलो भएको हामीले महसुस गऱ्यौँ र यसरी हामीले 85 अङ्क प्राप्त गर्न सफल भएका थियौँ लगातार दुईटा एमएसएस एसेसमेन्टमा। र अघि नै मैले भने चाहिँ योभन्दा अघिल्लो एमएसएसमा हामीले केही एक्सन प्लानहरू बनाएका थियौँ र ती एक्सन प्लानहरू के कस्तो अवस्थामा छन् भन्ने कुरा म थोरै राख्न चाहन्छु। हाम्रो एउटा एक्सन प्लान चाहिँ एचआर को रिक्रुट गर्ने भन्ने थियो। ह्युमन रिसोर्सको त्यतिखेर हाम्रो ठुलो समस्या थियो। हामीले ह्युमन रिसोर्सको क्राइसिसलाई चाहिँ हामीले पहिलो समस्याको रूपमा त्यतिखेर राखेका थियौँ र अस्पतालले हाम्रो माथिल्लो निकायको सहयोगमा यसमा विशेष जोडका साथ कार्य गऱ्यौँ र हामी त्यसमा धेरै हदसम्म सफल भयौँ र जुन त्यो क्राइसिसको अवस्था थियो त्यो अहिले पूर्ण रूपमा हटेको छ। यद्यपि हामीले नयाँ स्टाफहरू विशेष गरी विशेषज्ञहरूलाई ल्याउने हाम्रो जुन योजना छ त्यसमा त हामीले काम गरि नै रहेका छौँ र यसरी हामीले मेडिकल अधिकृत, नर्सिङ, ल्याब स्टाफ लगायत विभिन्न यहाँ हाम्रो स्टाफहरूलाई चाहिँ हामीले जुन भ्याकेन्ट सिटहरू थियो त्यो सबै फुलफिल भएको छ। र यसै गरी कन्सल्टेन्ट डक्टरहरू ल्याउनको लागि हामीले अझै ल्याउने प्रयासमा नै छौँ र अहिले तत्कालको लागि त्यो सम्भव नभइरहेको कारणले गर्दाखेरि विभिन्न हेल्थ क्याम्पहरू पनि बिचबिचमा हामीले आयोजना गर्दै आएका छौँ र भर्खरै भ्यासेक्टोमी हेल्थ क्याम्प पनि स्वास्थ्य कार्यालयको आयोजनामा हामीले त्यो पनि सम्पन्न गरेका छौँ। र यसै गरी हाम्रो अर्को एउटा योजना चाहिँ ल्याब सर्भिस जुन हामीले सेवा प्रवाह गर्दै आएका छौँ त्यो अलिकति अस्पतालमा नयाँ भवनमा सर्दा सर्दै पनि ठाउँ अपुग भएको कारणले गर्दाखेरि हामीले त्यसको लागि छुट्टै एउटा भवन निर्माण गर्ने योजना बनाएका थियौँ र त्यसको लागि नयाँ भवन चाहिँ निर्माण भइसकेको छ र चाँडै नै त्यहाँबाट पनि हामीले सेवा सुचारू गर्ने योजना बनाएका छौँ। यसै गरी वेस्ट म्यानेजमेन्ट प्लान अन्तर्गत हामीले चाहिँ जलाउन मिल्ने अटोक्लेभ गर्नको लागि चाहिँ एउटा भवन निर्माण गर्छौँ भनेर हामीले भनेका थियौँ र त्यसको लागि भवन निर्माणको प्रक्रिया अन्तिम अवस्थामा रहेको छ र त्यहाँबाट पनि चाँडै त्यो भवनको चाहिँ उपयोग गर्ने हाम्रो लक्ष्य छ। र साथसाथै हामीले यो वेस्ट म्यानेजमेन्टकै लागि सारपिट अस्पतालबाट निस्कने एउटा धारिलो वस्तुहरू पनि हुने गर्छन्, किन भन्दाखेरि यहाँ सुई लगायत अन्य धारिलो वस्तुहरू चाहिँ उत्सर्जन हुने गर्छ र त्यसको लागि चाहिँ त्यसको व्यवस्थापन अलिकति कठिन नै हुने गर्छ। अन्य ठाउँहरूमा पनि यो एउटा समस्याकै रूपमा लिइन्छ र यसको लागि चाहिँ हामीले सार्पिट निर्माण गरेका छौँ र त्यो एउटा सार्पिट भने खाल्डो जस्तो हो, त्यसमा चाहिँ हामीले यस्ता धारिलो वस्तुहरू राखेर चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकिने एउटा राम्रो माध्यम हो। र यसै गरी ल्याबमा चाहिँ हामीले कल्चर र सेन्सिटिभिटी, यो एउटा कुन चाहिँ कीटाणुले गर्दाखेरि रोग लाग्यो त भन्ने कुरा थाहा पाउनको लागि चाहिँ एउटा विधि हुन्छ, त्यो सेटअप गर्ने हाम्रो लक्ष्य रहेको छ र सुरुमा भवन बनिसकेपछि चाहिँ त्यो तत्काल त्यसपछि चाहिँ हामी यसमा पनि सेटअप गर्नको लागि हामी लाग्ने नै छौँ। र अर्को भनेको अस्पताललाई आवश्यक इक्विपमेन्टहरू किन्नको लागि हाम्रो योजना रहेको थियो र त्यसको लागि चाहिँ हामीले एकदमै महत्त्वपूर्ण इक्विपमेन्टहरू जस्तै floor scrubber, OT light, microscope जस्ता यी इक्विपमेन्टहरू चाहिँ हामी किनिसकेका छौँ र यिनीहरू सञ्चालनमा पनि आइसकेका छन्। यसै गरी अर्को हाम्रो योजना ट्रान्सफर्मर जडान गर्ने भन्ने थियो। एउटा हाम्रो अस्पतालमा इलेक्ट्रिसिटी को अलिकति समस्या रहेको कारणले गर्दाखेरि यो ट्रान्सफर्मर जडान गर्ने हाम्रो योजना रहेको थियो, तर अहिले तत्कालको अवस्थामा जुन भोल्टेजको लाइन अस्पतालमा यो क्षेत्रमा आइरहेको छ त्यत्तिको भोल्टेजमा चाहिँ ट्रान्सफर्मर जडान गरेर पनि खासै फाइदा नहुने भन्ने कुरा विद्युत प्राधिकरणका प्राविधिकहरूले पछि भनिसकेपछि उहाँहरूकै सल्लाहमा चाहिँ यो अहिलेको तत्कालको लागि चाहिँ स्थगित गरिएको छ। यसरी हामीले गरेका योजनाहरूलाई हेर्दाखेरि चाहिँ हामीले कुल 7वटा योजना बनाएका थियौँ र तीमध्ये 29% चाहिँ पुरा भएको छ, 57% चाहिँ अनगोइङ छ, चालु छ भने 14% चाहिँ हामीले गर्न नसकेको अवस्था छ। र थोरै अस्पतालका हामीले दिने सेवाहरूको बारेमा कुरा गर्नुपर्दा एउटा आइपिडी सर्भिस, यो चाहिँ जुन हामीले वार्ड भन्ने गर्छौँ त्यहाँबाट दिने सेवा प्रवाह हो र त्यसमा चाहिँ हामीले विभिन्न वार्डहरू छुट्याएका छौँ, medical ward, surgical ward, maternity ward गरी विभिन्न वार्डहरू छुट्याएका छौँ। यद्यपि हाम्रो नर्सिङ स्टाफ चाहिँ सबै वार्डहरूलाई चाहिँ हेर्नको लागि चाहिँ हामीसँग एउटै स्टेसनमा रहेर चाहिँ नर्सिङ स्टाफले हेर्दै आइराख्नु भएको छ। यसै गरी इआर सर्भिसमा पनि हामीसँग पर्याप्त मात्रामा अहिले स्टाफहरू हुनुहुन्छ, अन ड्युटी डक्टर इआरमा अभाइलेबल हुनुहुन्छ र उहाँको नेतृत्वमा चाहिँ इआरका स्टाफहरूले सेवा प्रवाह गर्दै आइराख्नु भएको छ र इआरमा पनि आवश्यक, एकदमै आवश्यक जीवन प्रदायक सामानहरू, इक्विपमेन्टहरू रहेका छन्, जस्तै डिफिब्रिलेटर, डिसी सक चाहिँ अत्याधुनिक डिफिब्रिलेटरहरू हाम्रो अस्पतालमा उपलब्ध छ। र सर्जिकल सर्भिसको बारेमा कुरा गर्नुपर्दा हामीसँग दुईजना विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले नै यी विशेष मेजर सर्जरीहरू गर्नुहुन्छ भने मेडिकल अफिसरज्यूहरूबाट मेजर सर्जरीमा सहयोग साथसाथै माइनर ओटीहरू गर्ने गरेका छौँ। र यसमा चाहिँ विशेष गरी सिएस सर्भिस, सिजेरियन सेक्सन, गर्भवती आमाले चाहिँ अपरेसनद्वारा बच्चा जन्माउने प्रक्रिया चाहिँ हाम्रो सबैभन्दा बढी हुने सर्जरीमध्ये चाहिँ पर्ने गर्छ। र एनेस्थेसिया बेहोस बनाउने डाक्टर जसलाई भनिन्छ त्यो सेवा चाहिँ हामीले अहिले तत्काल एनेस्थेसिया एसिस्टेन्टले दिइराख्नु भएको छ।
र ठुलो अपरेसन गर्ने, जस्तै बेहोस बनाएर अपरेसन गर्ने भन्ने जुन एउटा किसिमको अपरेसन हुन्छ, त्यो गर्नको लागि चाहिँ जिए मेसिन आवश्यक पर्ने हुन्छ। त्यो तत्कालको लागि अस्पतालमा उपलब्ध छैन। र फार्मेसीको कुरा गर्नुपर्दाखेरि चाहिँ 24 घन्टा फार्मेसी हाम्रो खुल्ला नै रहेको छ र सेवा चाहिँ निरन्तर रूपमा प्रवाह भइरहेको छ। ल्याब सर्भिसको कुरा गर्नुपर्दा हामीले केही महिना अघिदेखि ल्याबमा पनि एउटा उपलब्धि हासिल गरेका छौँ। पहिला चाहिँ 10 to 5 ल्याबका सबै स्टाफहरू यहीँ नै उपलब्ध हुनुहुन्थ्यो भने त्यसपछि चाहिँ आवश्यकताको अनुसार अनकलमा बस्नुहुन्थ्यो। तर अहिले हामीसँग ल्याबमा पनि पर्याप्त मात्रामा स्टाफ हुनुभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ 24 घन्टा कोही न कोही ल्याबको स्टाफ चाहिँ हाम्रो अस्पतालमै बस्नुहुन्छ र उहाँहरूले सेवा प्रदान गरिराख्नु भएको छ। ल्याबमा हामीले निकै महत्त्वपूर्ण ल्याब टेस्टहरू पनि प्रदान गरिरहेका छौँ, जस्तै थाइरोइडको टेस्टहरू, भिटामिन डी, भिटामिन B12 जो सबै ठाउँमा हुने गर्दैनन्, ती सेवाहरू चाहिँ हामीले प्रदान गर्दै आइरहेका छौँ। र अन्य जाँचहरू पनि एकदमै राम्रा र अत्याधुनिक मेसिनहरूबाट नै हामीले सेवा प्रवाह गर्दै आइरहेका छौँ। ल्याबको बारेमा अघि नै मैले भने चाहिँ हाम्रो अबको योजना भने चाहिँ कल्चर गर्ने त्यो सुरुवात गर्ने नै रहेको छ। अर्को भनेको ब्लड ब्याङ्क। हामीले ब्लड ब्याङ्क को सेवा चाहिँ रेड क्रसको भवनबाट दिइरहेका छौँ र त्यसमा चाहिँ हामीले वाकिङ ब्लड ब्याङ्क भनेर भन्ने गर्छौँ। यो सानो ठाउँ छ, एकदमै धेरै पेसेन्ट फ्लो हुने, एकदमै दिनदिनै रगत नै चाहिने त्यस्तो अवस्था अहिले छैन। जुन बेला आवश्यकता पर्छ त्यही बेला नै हामीले चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ हामीले बोलाउँछौँ र उहाँको रगत चाहिँ निकाल्ने गर्छौँ। र लगभग हाम्रो अस्पतालमा कार्यरत सम्पूर्ण स्टाफहरूको रगतको ग्रुपिङ हामीले गरेका छौँ र चाहिएको बेलामा हामीले अस्पतालकै स्टाफहरूलाई पनि बोलाउने गर्छौँ र जो यसमा सरिक हुन चाहनुहुन्छ उहाँहरूको नाम र उहाँको ब्लड ग्रुप पनि हामीले चाहिँ टिपेर राखेका छौँ र आवश्यक परेको खण्डमा चाहिँ हामीले सुरक्षा निकायबाट पनि सहयोग लिने गरेका छौँ। र एक्सरे सर्भिस पनि अघि नै ल्याबको जस्तै 24 घन्टा यहाँ एक्सरे गर्ने ठाउँमै उपलब्ध हुनुहुन्छ र यसको लागि चाहिँ हामीले डिजिटल एक्सरेबाट सेवा दिइरहेका छौँ, जुन चाहिँ अत्याधुनिक नै मान्ने गरिन्छ। र युएससी सर्भिस पनि निरन्तर रूपमा 10 to 5 सर्भिसको रूपमा दिइरहेका छौँ र आवश्यक परेको बेलामा इमर्जेन्सीको रूपमा पनि हामीले प्रदान गर्दै आएका छौँ। र हाम्रो अस्पतालमा सिटी एमआरआई सर्भिस चाहिँ अहिले तत्काल अभाइलेबल छैन। मलाई जहाँसम्म लाग्छ कुनै पनि जिल्ला अस्पतालमा यो अभाइलेबल छैन। सरकारको नीतिअनुसार पनि तत्कालको अवस्थामा यो छैन। त्यही कारणले गर्दाखेरि पनि हेड इन्जुरीका केसहरू लगायत अन्य केसहरूमा चाहिँ जसलाई सिटी स्क्यान एमआरआई आवश्यक पर्छ त्यसको लागि चाहिँ हामी नजिक बुटवल अथवा दाङ चाहिँ रिफर गर्दै आइरहेका छौँ। र डेन्टल सर्भिसको बारेमा कुरा गर्नुपर्दा डेन्टल सर्जनले नै सेवा प्रदान गर्दै आइराख्नु भएको छ। सिएसएसटी सर्भिस यो चलि नै रहेको छ, लन्ड्री सर्भिस लगायत यो छ। र सेक्युरिटीको रूपमा चाहिँ जिल्ला प्रहरी कार्यालयबाट दुईजना प्रहरीहरू चाहिँ रोल्पा अस्पतालकै लागि भनेर खटिनु भएको छ र उहाँहरू चाहिँ 24 घन्टा सेवामा तल्लीन हुनुहुन्छ। र इएचएस सर्भिस भनेको चाहिँ 10 to 5 बाहेक को सर्भिस जुन एक्सटेन्डेड सर्भिस भन्ने गरिन्छ त्यो हालको लागि अस्पतालमा अभाइलेबल छैन। यद्यपि हामीले इमर्जेन्सीबाट नै आवश्यक इमर्जेन्सी केसहरूलाई चाहिँ ह्यान्डल गर्दै आइरहेका छौँ। र इलेक्ट्रिसिटी ब्याकअपको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीसँग भोल्टेज, हामीसँग जेनेरेटरहरू छन्, 100 केभिए र 250 केभिएको दुईवटा ठुला जेनेरेटरहरू चाहिँ हामीसँग ब्याकअपको रूपमा रहेको छ। र हेल्थ केयर वेस्ट म्यानेजमेन्टको लागि चाहिँ अघि नै मैले भने चाहिँ त्यसको कार्य अगाडि चल्दैछ। ई बिलिङ सिस्टममै अस्पताल चलिरहेको छ र इलेक्ट्रोनिक हेल्थ रेकर्ड चाहिँ हामीसँग अहिले अभाइलेबल छैन। यो भनेको चाहिँ हामीले जुन हजुरहरू ओपिडीमा सेवा लिन आउनुहुन्छ एउटा उदाहरणको लागि, त्यतिखेर चाहिँ हामीले कागजमै हातले लेखेर के जाँच गर्ने हो त्यसको लागि हामी पठाउँछौँ र कागजमा नै हातले लेखेर हामी चाहिँ कुन औषधि खानुपर्ने हुन्छ त्यो लेख्नेछौँ। अब यो सिस्टममा चाहिँ हामीले कम्प्युटरको माध्यमबाट सेवा दिनुपर्ने हुन्छ। त्यहाँ नै हामीले हजुरहरूको समस्या लेख्छौँ, त्यहाँ नै हामीले यो ल्याब टेस्ट गर्ने भन्छौँ र त्यहाँ नै हामीले कुन औषधि खाने भनेर भन्छौँ। र हामीले दिएको त्यो जुन आफ्नो यो औषधि खानुहोस् यो जानुहोस् भन्ने कुरा चाहिँ कागज बोकेर फेरि ल्याबसम्म र औषधिको फार्मेसीसम्म जान पर्दैन। त्यहाँ सिस्टममा नै उहाँहरूले कम्प्युटरमा नै थाहा पाउनुहुन्छ यो सिस्टममा चाहिँ। अब यो इएचआर राम्रो सिस्टम हो, कुनै कुनै अस्पतालमा यो प्र्याक्टिस भएको छ र आगामी दिनमा रोल्पा अस्पतालमा पनि सुरुवात होला कि भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। र अक्सिजन सप्लाईको कुरा गर्नु पर्दाखेरि हामीसँग अक्सिजन प्लान्ट पनि रहेको छ, तर यो प्लान्टमा केही समस्या आएको कारणले गर्दाखेरि तत्कालको लागि हामीले यो सेवा चाहिँ सञ्चालन गर्न सकिरहेको अवस्था छैन र यसको मर्मत सम्भार पनि अलिकति जटिल हुने, यसको लागि इन्जिनियर नै चाहिने, यहाँ उपलब्ध स्रोत साधनले नभ्याउने भएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति एउटा केही महिनादेखि चाहिँ समस्याको रूपमा रहिआएको छ। यद्यपि हामीले अक्सिजन कन्सन्ट्रेटर र अक्सिजन सिलिन्डरबाटै बिरामीहरूलाई चाहिँ अक्सिजन प्रदान गर्दै आएका छौँ। र स्पेसल केयर युनिटको कुरा गर्नुपर्दा हामीले एसएनसियु सर्भिस, जो नवजात शिशुको सर्भिस हो, नवजात शिशुलाई चाहिँ यदि अलिकति विशेष ध्यान दिनुपर्ने, विशेष उपचार गर्नुपर्ने आवश्यकता भयो भने हामीले एसएनसियुबाट त्यो उपचार गर्ने गर्छौँ। त्यो चाहिँ अहिले हाम्रो अस्पतालमा फुल्ली फङ्सनल छ त्यो सर्भिस भने आइसियु र एचडियु जस्ता सर्भिसहरू चाहिँ अहिले तत्कालको लागि हामीले सञ्चालन गर्न सकेका छैनौँ। र यो बाहेक अन्य हामीले दिँदै आएको सेवा चाहिँ ओसिएमसी, लैङ्गिक हिंसा पीडित जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 24 घन्टा सेवा प्रदान गर्दै आइरहेका छौँ र अस्पतालबाटै पोस्टमार्टमको सर्भिस पनि निरन्तर रूपमा सञ्चालन हुँदै आएको छ। र आर्थिक वर्ष 81-82 का प्रमुख उपलब्धिहरू म यहाँ थोरै छोटकरीमा राख्न चाहन्छु। अघि नै मैले भने चाहिँ स्थायी दरबन्दी पदपूर्ति नभएको अवस्थालाई मध्यनजर गर्दै दरबन्दी करारमा 30 जना स्टाफको पदपूर्ति गरिएको छ। र अघि नै भने चाहिँ एक्सरे र ल्याब विभागमा सिफ्ट ड्युटीको अवस्था व्यवस्था गरी 24 घन्टा सेवा प्रवाह गरिएको छ। सेवा बन्द रहेको फिजियोथेरापी, आँखाको सेवा तथा 22 हप्तासम्मको गर्भपतन सेवा पुनः सुचारू गरिएको छ। मानसिक स्वास्थ्य तथा हात्तीपाइले सेवाको लागि ओपिडीबाट नयाँ सेवा सुचारू गरिएको छ। विशेषज्ञको अभावमा पनि मेडिकल अधिकृत तथा नर्सिङ कर्मचारीहरूको तालिम मार्फत क्षमता अभिवृद्धि गरी एसएनसियु सेवा सुचारू गरिएको छ। यो चाहिँ हाम्रो अस्पतालमा लगभग हरेक स्टाफलाई चाहिँ हामीले जुन अघि नै मैले भने नवजात शिशुको कसरी हेरचाह गर्ने भन्ने कुरा, त्योसँग सम्बन्धित तालिम चाहिँ लगभग सम्पूर्ण स्टाफले चाहिँ पाइसक्नु भएको छ। र मानसिक स्वास्थ्य जुन चाहिँ रोल्पा अस्पतालको, रोल्पा जिल्लाकै एउटा प्रमुख चुनौतीको रूपमा रहेको छ मानसिक स्वास्थ्य, र त्यसको लागि चाहिँ हामीले निरन्तर प्रयास गर्दै आइरहेका छौँ अस्पतालको तर्फबाट। र सिएमसी नेपालको सहयोगमा चाहिँ राप्ती प्रादेशिक तथा लुम्बिनी प्रादेशिक अस्पतालको विशेषज्ञ चिकित्सकको निगरानीमा यो एसएनसियु भयो र विशेष गरी सिएमसी नेपालको सहयोगमा चाहिँ हामीले कहिलेकाहीँ शिविर, बेला बेलामा शिविर पनि गर्दै आइरहेका छौँ। र यसमा चाहिँ हामीले विशेष गरी मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेर विशेषज्ञ शिविर चाहिँ सञ्चालन गर्ने गरेका छौँ। र WHO र इडिसिडीको सहयोगमा पनि हामीले सर्पदंश सम्बन्धी अनसाइट कोचिङ यस रोल्पा अस्पतालमा गरेका थियौँ। र यसै गरी ओसिएमसीमा चाहिँ अलिकति जनचेतना प्रवाह गर्नका निम्ति वाल पेन्टिङहरू गर्ने कार्य गरियो। र अस्पताल परिसरमा जुन हजुरहरूलाई पनि थाहा छ, अगाडि ढाङ्सी खोलाले कटान गरिरहेको क्षेत्र, त्यहाँ चाहिँ भानु जयन्तीको अवसरमा वृक्षारोपण गर्ने कार्यक्रम पनि सञ्चालन गरिएको थियो। यसै गरी पोस्टमार्टम गर्दाखेरि आवश्यक पर्ने सामग्रीहरू चाहिँ पहिला पहिला व्यक्ति स्वयंले खोजेर किनेर बाहिरबाट किन्न पर्ने एउटा अवस्था थियो। त्यो चाहिँ हामीले अहिले अस्पतालबाटै सुपथ मूल्यमा चाहिने आवश्यक सामग्रीहरू चाहिँ प्रदान गर्दै आइरहेका छौँ। र रोल्पा नगरपालिकाको समन्वय र व्यवस्थापनमा चाहिँ अस्पताल हाताभित्रै पुनर्स्थापना केन्द्र सञ्चालन गरिएको छ। र फार्मेसीको भिड व्यवस्थापनका लागि जनशक्ति थप र बिमातर्फको औषधि प्रदान गर्ने समयमा केही हेरफेर गरिएको छ। यसै गरी टाढा जानुपर्ने बिरामीको लागि मध्यनजर गर्दै ल्याब रिपोर्ट चाहिँ विगतभन्दा अलिकति चाँडो दिने व्यवस्था पनि मिलाइएको छ। यसै गरी ओपिडीको भिड व्यवस्थापन र उपचारमा प्रतीक्षारत बिरामीको सहजीकरणका लागि चाहिँ थप जनशक्ति पनि हामीले त्यसमा जोडेका छौँ। र बिमाको दाबी भुक्तानीमा समय अनुकूल नीति परिवर्तन भइराख्ने भएको कारणले गर्दाखेरि यसको लागि पनि थप जनशक्ति हामीले प्रबन्ध गरेका छौँ। र इमर्जेन्सी विभागको 10 देखि 2 बजेसम्मको थप उपचारलाई मध्यनजर गर्दै चिकित्सकलाई पनि विशेष रूपमा परिचालन गरिएको अवस्था छ। र आगामी एमएसएसको लागि चाहिँ हामीले फेरि केही कार्ययोजनाहरू बनाएका छौँ र त्यसमा चाहिँ फेरि हामीले जुन कम्प्लिटली गर्न नसकेको जुन स्पेसियालिटी सर्भिस नयाँ विशेषज्ञ डाक्टरहरूलाई ल्याउने भन्ने जुन कुरा छ त्यसमा हाम्रो जोड बल रहि नै रहनेछ। र यसै गरी अस्पतालमा भएका विभिन्न सोफिस्टिकेटेड एकदम अत्याधुनिक मेसिनहरू छन् र ती चाहिँ बेला बखतमा तिनीहरूलाई पनि मर्मत सम्भार चाहिने भएको कारणले गर्दाखेरि त्यसको लागि थप बजेटको माग गर्ने हाम्रो योजना रहेको छ। यसै गरी जुन हाम्रो ल्याब सर्भिस छ त्यसलाई एउटा पूर्णता दिने र त्यहाँबाट चाहिँ हामीले कल्चर र सेन्सिटिभिटीको यो सेवा पनि जोड्ने हाम्रो योजना रहेको छ। यसै गरी वेस्ट म्यानेजमेन्टलाई पनि हामीले पूर्णता दिने भन्ने हाम्रो योजना रहेको छ भने अस्पतालकै प्रशासनको छेउमा रहेको लाइब्रेरीलाई चाहिँ हामीले सेटअप गरी त्यहाँ चाहिँ अध्ययन अध्यापन जुन एउटा स्वास्थ्यकर्मीको लागि चाहिँ अति नै महत्त्वपूर्ण हुने गर्छ, त्यसलाई सहयोग होस् भन्ने हेतुले चाहिँ हामीले लाइब्रेरीलाई पनि एउटा राम्रो लाइब्रेरीको रूपमा स्थापना गर्ने चाहिँ हाम्रो योजना रहेको छ। हजुरहरूलाई केही म अब फोटोहरू देखाउन चाहन्छु। यो चाहिँ संविधान दिवसको उपलक्ष्यमा रोल्पा अस्पताल परिवारले गरेको दीप प्रज्वलनको झल्को हो। यसै गरी रोल्पा अस्पतालले केही समय अगाडि वार्षिक समीक्षा गरेको थियो र त्यसमा चाहिँ अस्पतालका उत्कृष्ट कर्मचारीहरूलाई सम्मान साथसाथ आफ्नो समीक्षा चाहिँ त्यतिखेर भएको थियो। र अनसाइट कोचिङ फोटोज, जस्तै यो नवजात शिशु एसएनसियुको जुन अनसाइट कोचिङ भएको थियो त्योसँग सम्बन्धित फोटो छ र इडिसिडीको सहयोगमा, डब्लुएचओको सहयोगमा भएको स्नेक बाइट सर्पदंशको अनसाइट कोचिङ फोटो हो यो। यसरी हामीले चाहिँ प्र्याक्टिकल रूपमा पनि विभिन्न हाम्रो स्टाफहरूलाई चाहिँ प्र्याक्टिकल्ली डम्मीमा गराएर त्यो चाहिँ पछि साँच्चीकै नवजात शिशुलाई आवश्यक परेको बेलामा त्यतिखेर चाहिँ झन् त्यो चाहिँ इफेक्टिभ हुने देखिन्छ। र साथसाथै हामीले हात्ती पाइलेका बिरामीहरू जुन चाहिँ सामान्य रूपमा छैनन् कि जस्तो लाग्छ, तर हामी त्यसको खोज पडतालमा गएका थियौँ र हामीले चाहिँ केही सङ्ख्यामा हात्ती पाइलेका बिरामीहरू पनि फेला पार्न सफल भयौँ र पछि रोल्पा अस्पतालमा बोलाएर चाहिँ हामीले यसरी उहाँहरूको पनि उपचार गर्न सफल भएका थियौँ। र यसरी रोल्पा अस्पताल रेउगाको पेजबाट हामीले बेला बेलामा जनचेतना जगाउने हिसाबले चाहिँ यसरी स्वास्थ्य सामग्रीहरू पनि राख्दै आइरहेका छौँ। र स्वास्थ्य कार्यालयसँग हाम्रो विशेष गरी धेरैचोटि हाम्रो समन्वय हुने नै गर्छ र त्यसको एउटा सानो झल्को चाहिँ माइक्रो प्लानिङ अनि इम्युनाइजेसन प्रोग्राममा चाहिँ अस्पतालको तर्फबाट पनि प्रतिनिधित्व भएको थियो। यो चाहिँ हामीले जुन एसएनसियु सर्भिसको कुरा गरिरहेका छौँ त्यसको त्यो रुमको यो फोटो हो, डेलिभरी रुम, डेलिभरी कन्डक्ट गरिरहेको अवस्था। र यो चाहिँ अर्को अति नै महत्त्वपूर्ण गर्भवती तथा सुत्केरी महिलाहरूको लागि चाहिँ सुरक्षित मातृ आवास गृह भनेर हामीले सञ्चालन गर्दै आइरहेका छौँ। जो सुत्केरी हुनुहुन्छ अथवा गर्भवती हुनुहुन्छ र तत्काल उहाँ चाहिँ आफ्नो घर अलिकति टाढा भएको, तत्काल जान सक्ने अवस्था नभएको बिरामीको लागि चाहिँ हामीले छुट्टै आवास गृह राखेका छौँ र यो चाहिँ निःशुल्क रूपमा नै उहाँहरूले योबाट सेवा प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँभित्र उहाँहरूले चाहनुहुन्छ भने आफै पकाएर खाएर त्यहाँ आनन्दले बस्ने एउटा वातावरण चाहिँ हामीले बनाइदिएका छौँ। र यसरी आवश्यक परेको बेलामा अस्पतालकै स्टाफहरू पनि पछि हट्नुहुन्न र आफ्नो ब्लड डोनेट गरेर चाहिँ बिरामीहरूको ज्यान बचाउनमा आफ्नो योगदान दिनुहुँदै आएको छ। यो चाहिँ वृक्षारोपण कार्यक्रमका झल्कोहरू। र बेला बेलामा हामीले चाहिँ विशेष गरी हप्ता हप्तामा यो अस्पताल प्राङ्गण सरसफाइ कार्यक्रम पनि राख्दै आएका छौँ। र यो ओटी सर्भिस सर्जरीका बखत लिएका तस्बिरहरू हुन्। र यो चाहिँ देब्रेपट्टि चाहिँ हामीले जुन नयाँ ल्याबको भवन भनेका थियौँ त्यसको एउटा फोटो हो र दाहिनेपट्टि चाहिँ हामीले वेस्ट म्यानेजमेन्टको लागि बनाइएको भवन देख्न सकिन्छ। यो चाहिँ हाम्रो नर्सिङ स्टेसनपट्टि हाम्रो इन्डोर। हस्, मैले अस्पतालको तर्फबाट यति नै राख्न चाहेँ। एकदम ध्यानपूर्वक सुनिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
भन्ने कुरा त हामी सबैलाई थाहा छ। त्यति हुँदाहुँदै पनि केही सर्टेन टाइममा खबर गर्दा चाहिँ अलिकति बढी तयारी हुन्थ्यो कि भन्ने सबै यो अस्पतालको मात्र कुरा भएन कि सम्पूर्ण प्रदेशको अस्पतालमा हामीले विचार गरिसकेपछि अब चाहिँ खबर नगरी जाने, अब हामी रोल्पापछि कुन अस्पताल जान्छौँ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छैन, अब ऱ्यान्डमली हामी जान्छौँ भन्ने कुराहरू छ। र अब म्यानेजमेन्ट कमिटी, अब अस्पताल विकास समितिको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँको टिमलाई हामीले अब मोटिभेट गर्नलाई गर्नुपर्ने कार्य के रहेछ त, एक्सन प्लानमा अघि फोटो खिच्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले भनेपछि अब उहाँले पनि एउटा के गर्नुपर्ने रहेछ त, मैले अब अध्यक्षको नाताले अध्यक्षको हैसियतले के छ त मैले गर्नुपर्ने सुधार्नुपर्ने पक्षहरू भन्ने कुरालाई पनि पक्कै पनि यो एमएसएसले देखाउँछ भन्ने कुराहरू छ। र लोकल लेभल, लोकल स्थानीय सरकार यहीँ हामीसँगै हुनुहुन्छ, सरकारवाला पनि यो अस्पतालसँग सम्बन्धित सबै आज हलमा उपस्थित छौँ भनेपछि पक्कै पनि उहाँहरूलाई केही सेन्सिटाइज हुन्छ, यो आफ्नो अस्पताल हो, रेउगाको अस्पताल हो, रोल्पाको अस्पताल हो भन्ने कुरा चाहिँ पक्कै पनि यो प्रस्तुतिले देखाउँछ र यो एमएसएसले गर्दै आएको कुरा पनि त्यही छ। यसमा चाहिँ अब जोइन्ट एसेसमेन्ट हो, हामीले हिजो पनि सबैजना स्टाफसँगै बसेर एसेसमेन्ट गऱ्यौँ, प्रत्येक डिपार्टमेन्टमा गयौँ र उहाँहरूसँगै छलफल गरेरै यो एसेसमेन्ट गरेको। यो होइन कि हामीले आफ्नो व्यक्तिगत इच्छाले मात्रै होइन, यसमा त अब सेल्फ एसेसमेन्ट पनि हुन्छ, उहाँहरूले आफूले पनि आफ्नो अस्पताल एसेस गरिराख्नु भएको छ, इन्डिकेटर टुल सबैको हात हातमा छ भनेपछि यो कुनै नौलो विषय चाहिँ होइन भन्ने कुरा पनि छ। र यसले पक्कै पनि अब यसमा विभिन्न किसिमको छ। अस्पताल सुधार्नलाई एउटा त अब इमिडिएटली हामीले सुधार्न सक्ने कुरा, हामीले गर्न सक्ने कुराहरू पनि छन्, जुन चाहिँ थोरै कम लागतमा अथवा हाम्रो केही मेहनतले पनि गर्न सक्ने सुधारहरू छन् भने कति कुराहरू चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार हुँदै सङ्घीय सरकारसँग पनि ठोकिने कुराहरू छन्। यो सबै एकैचोटि झट्टै हुने कुरा पनि होइन। अघि ट्रेन पनि हेऱ्यौँ हामीले, एउटा सानो स्वास्थ्य चौकीबाट इस्टाब्लिस भएको अस्पताल आज यति भव्य सभ्य हुँदाखेरि त पक्कै पनि केही न केही खुट्किलाहरू पार गर्दै आएको छ भनेपछि त्यो हिसाबले पनि हामीले चाहिँ यसमा चाहिँ पक्कै यसका महत्त्वपूर्ण इन्फर्मेसनहरू चाहिँ हामीले उपलब्ध गरेका छौँ भन्ने कुराहरू छ। जनआन्दोलनदेखि लिएर भूकम्पदेखि लिएर हरेक अब जेनजी आन्दोलन यस्ता धेरै किसिमका हामीले विभिन्न बाधाहरू आइरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि मेन्टल हेल्थ चाहिँ तुरुन्त मात्र नभएर लामो दीर्घकालीन पनि हुन्छ यसमा। यस्तो हिसाबले चाहिँ अब मेन्टल हेल्थ केसेसहरू म आफै पनि यो डिपार्टमेन्ट गएर हेर्दा चाहिँ रजिस्टर पल्टाएर हेर्दा केसहरू धेरै देखिएको छ। विशेषज्ञ डाक्टरहरू ल्याएर चाहिँ केस आइडेन्टिफिकेसन भइरहेको छ, टाइमली रिफरल भइरहेको छ, औषधिहरू प्रेसक्राइब गरिराख्नु भएको छ भन्ने कुराहरू छ। र आँखाको जुन हाम्रो स्ट्यान्डर्डमा नभए पनि आँखाको सेवाहरू छ, आँखा पनि उत्तिकै जरुरी छ। अब हाइपरटेन्सनहरू भयो, डायबिटिज मेलाइटिस यस्ता मधुमेह प्रेसरका रोगीहरूको आँखा पनि नियमित चेकअप हुनुपर्छ भन्ने हिसाबले पनि डिपार्टमेन्ट राखिएको छ। र एसएनसियु जुन चाहिँ अब यहाँ डेलिभरी हुन्छ, बच्चाहरू केही कम्प्लिकेसनहरू आउन सक्छ भन्ने हिसाबले चाहिँ एसएनसी केयरको लागि पनि एउटा राम्रो युनिट खोलिएको छ। त्यो पनि एकदमै राम्रो कुरा हामीले चाहिँ एमएसएसभन्दा बाहिरको कुरा पनि देख्न पाएका छौँ। र अब गभर्नेन्सको पाटो जुन मैले अघि भनिसकेँ, क्लिनिकल सर्भिस प्रवाह गर्नु अगाडि चाहिँ गभर्नेन्सको पाटो राम्रो जरुरी हुन्छ भन्ने कुराहरू छ। अब यहाँ नागरिक वडापत्रहरू छ, नेभिगेसन चार्टहरू राखिएको छ। बिरामी आइसकेपछि कता जाने, कुन रुममा जाने त, ल्याब कता छ, ओपिडी कता छ, इन्डोर कता छ, अपरेसन कता छ भन्ने कुराहरू चाहिँ उहाँहरूले नेभिगेसन चार्टबाट देख्न सक्नुहुन्छ। र कति छ त यहाँको दर रेट अथवा सेवाहरू के के छन् भन्ने कुराहरू चाहिँ वडापत्रमा हेरिसकेपछि हामीलाई सेवा लिन सजिलो हुन्छ। जसरी अरू अन्य सरकारी कार्यालयमा हामी जाँदा चाहिँ वडापत्र हेरेर हामी काम गर्छौँ, त्यसै गरी छ। र अब इन्सुरेन्स लागू भएको छ, अघि पनि कुरा गर्नुभयो, इन्सुरेन्स क्लेम गर्नलाई इन्सुरेन्सलाई समय फेरबदल गरिएको छ भन्ने कुरा चाहिँ अब सम्पूर्ण सेवाग्राहीलाई पनि यो जानकारी चाहिँ पुर्याउनुपर्छ हामीले। र इन्सुरेन्सलाई राम्रो गर्नलाई कर्मचारी थप्नु भएको छ, बजेटको राम्रो युटिलाइज गर्नुभएको छ, किनभने बजेट नै हो हाम्रो, युटिलाइज भइसकेपछि चाहिँ अस्पताल सुध्रिन्छ भन्ने कुराहरू छ। र पेसेन्टको काम कर्तव्य अधिकार के छ त, बिरामीको सेवाग्राहीको पनि आफ्नै किसिमको अधिकार हुन्छ। अस्पतालमा आइसकेपछि उहाँहरूले गर्नुपर्ने के छ त, कर्तव्य के हो उहाँको, र चिकित्सकहरूले अथवा सेवा प्रदायकले गर्नुपर्ने कर्तव्य के छ भन्ने कुराहरू पनि डिस्प्ले गरिएको छ। र क्वालिटी इम्प्रुभमेन्टको लागि पनि सेल्फ एसेसमेन्ट भइरहेको छ यहाँ चाहिँ। र एमएसएस रेगुलरली कन्डक्ट गर्नुभएको छ। हामीले पनि एमएसएस हिजो एसेसमेन्ट गर्दै गर्दा चाहिँ उहाँहरूको तपाईँहरूले गरेको हेरौँ न त सेल्फ एसेसमेन्टको टुल भन्दाखेरि चाहिँ उहाँहरूले पेपर देखाएर हामी त्यो पनि एकचोटि कन्फर्म गरेका थियौँ, त्यो पनि राम्रो पाटो हो। र एमएसएस फोकल पर्सन नै तोक्नु भएको छ। अघि डाक्टर ऋषभ आएर प्रस्तुति गर्नुभयो, उहाँले नै उहाँ आफै स्रोत व्यक्ति पनि हो र उहाँले आफूले पनि अस्पताललाई, आफ्नो अस्पताललाई राम्रो कसरी गर्ने भन्नेमा लागि पर्नु भएको छ। र display of monthly key hospital service भनेर यसरी महिना वाइज यहाँ फोटो अलिक क्लियर नभए पनि उहाँहरूले सबै डिटेलमा राख्नु भएको छ। हरेक महिना के के छ त, हाम्रो कतिजना भर्ना भयो, कतिजना डेलिभरी भयो, कतिजना चाहिँ अपरेसन भयो, कतिजना रिफर गरियो जस्ता कुराहरू चाहिँ मेन मेन इन्फर्मेसन चाहिँ यसरी एउटा चार्टमा बनाएर राख्नु भएको छ। यसले गर्दा चाहिँ सम्पूर्ण अस्पतालको इन्फर्मेसन चाहिँ हामीले यही चार्टबाट पनि बुझ्न सक्छौँ, अस्पताल कुन अवस्थामा छ, कुन महिनामा बढी सेवाग्राही आउनुहुन्छ, त्यो महिनामा चाहिँ हामी बढी तयारी हुनुपर्ने अवस्था हुनसक्छ भन्ने कुरा चाहिँ यो चार्टले धेरै कुराहरू एक्सन प्लानमा काम गर्दै गर्दा चाहिँ यसले हेल्प गर्छ भन्ने कुराहरू छ। र रेगुलर मर्निङ कन्फरेन्स हुन्छ, यो राम्रो पाटो छ। त्यसले गर्दा चाहिँ हरेक डिपार्टमेन्टको इन्चार्जहरू अथवा डक्टर नर्सहरू चाहिँ यहाँ आएर चाहिँ केही स्किलहरू पनि सिक्नु भएको छ। फोटो पनि अहिले हामीले देख्न सक्यौँ। केही स्किलहरू नयाँ सिक्दाखेरि चाहिँ पक्कै पनि हाम्रो पढेको कुराहरू चाहिँ रिभाइज हुँदा जाँदा चाहिँ काम गर्दाखेरि चाहिँ क्वालिटी सर्भिसमा पनि हेल्प गर्छ भन्ने कुराहरू छ। र विकास समिति छ, फङ्सनल छ र सर आफै पनि एकदमै इच्छुक भएर जागरुक भएर लागिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र पक्कै पनि सर आइसकेपछि यो जुन कर्मचारी रिक्रुटमेन्टमा अलिकति सहज भएको हामीले महसुस गरेका छौँ। र अरू पनि छ, अब जस्तै मेडिकल रेकर्ड सेक्सन, अब रेकर्ड हामीले काम त गर्छौँ तर तथ्याङ्क राम्रोसँग राख्न सकेनौँ भने चाहिँ त्यसले काम गरेको उपलब्धि देखाउन सक्दैन। रेकर्ड सेक्सन छ र त्यो रेकर्ड सेक्सनलाई राम्रो गर्नलाई चाहिँ प्रत्येक व्यक्तिले पनि आफ्नो रेकर्ड, सेल्फ रेकर्ड पनि राख्न जरुरी छ भन्ने कुराहरू छ। लाइब्रेरी फङ्सनल छ, यही प्रशासनको साइडमा छ, अझ राम्रो गर्नुपर्छ भन्ने कुराहरू छ। त्यो पनि हामीले अघि फोटोमा देखिसकेका छौँ। सेल्फ एसेसमेन्ट गरिराख्नु भएको छ र डेथ अडिट पनि भइरहेको छ। मृत्युको कारण के छ त, ढिलो उपचार गर्न आउनु भएर हो कि कम्प्लिकेटेड केस लास्टमा आएर हो कि अथवा हाम्रो अस्पतालबाट पनि त्रुटि भएर हो कि भन्ने कुरा चाहिँ अडिटबाटै थाहा हुन्छ। त्यो पनि भइरहेको देखिएको छ। यसमा चाहिँ यसरी फोटो हेर्न सक्छौँ हामीले। अघि हामीले भनेको कुराहरू चाहिँ यसरी दरबन्दीको कुराहरू छ। अब विशेषज्ञ चाहिँ अलिकति खाली छ यो बिचको पार्टमा, फोटो क्लियर नभए पनि यहाँनिर अब दरबन्दी खाली छ। विशेषज्ञ सेवा दिनको लागि चाहिँ हामीले कसरी डाक्टरहरू ल्याउन सकिन्छ, विशेषज्ञ डाक्टर मात्र ल्याएर भएन, ल्याब पनि त्यत्तिकै जरुरी हुन्छ, उहाँले रोग पत्ता लगाउनु पऱ्यो, त्यही अनुसारको उहाँहरूसँग इन्स्ट्रुमेन्ट हुनु पऱ्यो होइन। अब जनरल एनेस्थेसिया मेसिन छैन, हामीले अर्थोपेडिक हड्डीका डाक्टर जनरल सर्जरी ल्याएर यहाँ राख्यौँ, तर उहाँहरूले गर्नुपर्ने अपरेसन गर्दा मेसिन छैन अथवा सामान छैन भने उहाँहरूले मान्छेले मात्र ल्याएर चाहिँ सेवा त प्रदान हुँदैन। त्यो हरेक सबै सपोर्ट भइसकेपछि विशेषज्ञ डाक्टरलाई सपोर्ट हुन्छ भन्ने हिसाबले चाहिँ हामीले अबको एक्सन प्लान त्यसरी राख्नुपर्छ भन्ने कुराहरू छ। रेकर्ड किपिङहरू राख्नुभएको छ, फाइलहरू रजिस्टर मेन्टेन गर्नुभएको छ, मिटिङहरू गरेको कुराहरू पनि यहाँ मेन्सन गरेको छ। अब क्लिनिकल सर्भिसमा चाहिँ अब हामीले हेर्दै जाँदा चाहिँ अस्पताल बाहिरबाट हेर्दा पनि राम्रो छ होइन, र भित्रबाट हेर्दा जाँदा पनि स्पेस राम्रो छ। ओपिडीको जुन ओपिडी रुममा अहिले गएर हामीले हेर्न सक्छौँ, ठुल्ठुला कोठाहरू छन्, एडिक्वेट स्पेसहरू हामीले देखाएको छौँ, सबै सेटअपहरू राखिएको छ। इनपेसेन्ट अघि पनि कुरा गर्नुभयो, सबै चारवटा पाँचवटा इनपेसेन्ट छुट्टा छुट्टै इनपेसेन्टहरू राखिएको छ। डेन्टल सर्जनले डेन्टल सेवा दिइराख्नु भएको छ। त्यसै गरी ओटी पनि फङ्सनल छ, सफा छ, क्लिन छ। ओटी भनेको त इन्फेक्सन आउने ठाउँ हो, त्यहाँ चाहिँ क्लिन राख्नुभएको छ भन्ने कुराहरू छ। अब इमर्जेन्सी डिपार्टमेन्ट पनि स्पेसियस छ, 5वटा बेड राम्रोसँग राख्नुभएको छ, एरियाहरू छुट्याउनु भएको छ र त्यहाँ आवश्यक हुने मेडिसिनहरू सबै उपलब्ध छ। आपूर्तिबाट समन्वय गरेर धेरै औषधिहरू चाहिँ यसपालि लास्ट इयर पनि म आफै थिएँ एसेसमेन्टमा भने यो वर्ष चाहिँ अलिकति औषधिहरू चाहिँ राम्रो मात्रामा पोहोर सालको भन्दा हामीले औषधि पनि पर्याप्त मात्रामा देख्न पाएका छौँ। र फार्मेसी दुई किसिमको छ, एउटा औषधि जन्य छ, एउटा निःशुल्क फार्मेसी छ। अब निःशुल्क फार्मेसीमा सबै औषधि समेटिँदैन, विभिन्न अरू चाहिने आवश्यक औषधिहरू चाहिँ पेड फार्मेसीबाट उपलब्ध गराउनु भएको छ। ल्याब सर्भिस दिइराख्नु भएको छ, कन्जस्टेड छ, अब भवन निर्माण भइसकेको छ, ह्यान्डओभरको प्रोसेसमा छ भन्ने कुराहरू छ। र डिजिटल एक्सरे पनि हामीले अघि फोटोमा देख्यौँ, त्यो पनि एकदमै राम्रो छ भन्ने कुराहरू छ। अब लास्ट इयर हामी आउँदा चाहिँ फिजियोथेरापिस्टको भर्खरै भ्याकेन्सीको लागि एनाउन्स गर्नुभएको थियो, यसपालि चाहिँ फिजियोथेरापिस्टबाटै सेवा प्रदान गर्नुभएको छ। बिएमइटी सर्भिस पनि सुरु भएको छ, त्यो राम्रो पक्ष हो, हामीले सुधार गरेको छौँ भन्ने कुराहरू छ। डेलिभरी रुम एकदमै क्लिन छ, अब सिएस र डेलिभरी सबभन्दा धेरै यहाँबाट हुन्छ भन्ने कुरा सेवा अघिको अस्पतालको प्रस्तुतिमा हामीले देख्यौँ। त्यसको लागि चाहिँ क्लिन डेलिभरी रुम पनि एउटा राम्रो हामीले देखेको कुराहरू छ। मेडिकल लिगल डक्टर एकदम ट्रेन हुनुहुन्छ यहाँ, 3जना 3.5जना 4जना जस्तो ट्रेन मेडिकल अफिसरहरू हुनुहुन्छ। त्यो भनेको त एकदम राम्रो कुरा हो, किनभने हामीलाई बढी अस्पताल विवादित हुने भनेको मेडिकल लिगल केसले हो। त्यो केसलाई ह्यान्डल गर्ने डक्टर भइसकेपछि चाहिँ हामीलाई अस्पताल एकदम राम्रो हुन्छ भन्ने पनि हामीसँगै हुनुहुन्छ भनेपछि यो पुलिस केसहरूमा यस्तो केसहरूमा चाहिँ उहाँहरूबाट हामीलाई सपोर्ट छ भन्ने कुराहरू पनि हामीले देख्न पायौँ। एसएसयु सर्भिस सोसल सेक्युरिटीको कुराहरू आउँदा सेवाग्राहीलाई सजिलो होस् भन्ने हिसाबले त्यो पनि राम्रो फङ्सनल देखियो। यसरी हामीले हेर्न सक्छौँ स्पेसल क्लिनिकहरू, खोप क्लिनिकहरू, फ्यामिली प्लानिङ जुन चाहिँ अत्यावश्यक हुन्छ, जुनमा चाहिँ सेवाग्राहीको पहुँच 100% हुनुपर्ने ठाउँमा चाहिँ फङ्सनल छ, अझै पनि पहुँच बढाउनु पर्ने छ। मैले आफैले पनि पर्सनल फिडब्याकहरू दिएको छु त्यहाँको फोकल पर्सनहरूलाई चाहिँ यो पहुँच चाहिँ एउटा सर्भिस जस्तो अबर्सन सर्भिस, अबर्सन गर्भपतन गराइसकेपछि फ्यामिली प्लानिङको साधन चाहिँ उहाँहरूले पाउनुपर्छ। त्यो अस्पतालमा आइसकेपछि त्यो 100% हुनुपर्छ। सेवा गर्भपतन गर्छ भने सँगसँगै उसले एउटा के हुन्छ त फ्यामिली प्लानिङको सेवा पनि लिनुपर्छ। यो चाहिँ 100% हुनुपर्छ भन्ने हिसाबले जसो कसरी हुन्छ, अब स्वास्थ्य कार्यालय पनि यहीँ हुनुहुन्छ। यस्ता कुराहरू चाहिँ 20 वर्ष मुनिकाहरूमा डेलिभरी केसहरू बढिरहेको देखिन्छ हाम्रो प्रदेशमा, एबर्सन केसहरू बढिरहेको छन्। यसलाई घटाएर कसरी हुन्छ र फ्यामिली प्लानिङको एसेस चाहिँ कसरी बढाउने भन्ने कुरामा चाहिँ अस्पताल लगायत स्वास्थ्य कार्यालय र स्थानीय तहले पनि यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू छ। इनपेसेन्ट हामीले देख्न सक्छौँ। यसरी पेडियाट्रिक्समा अलिकति रङरोगनको कुरा पनि अघि आएको थियो, पेन्टिङहरू गर्नुभएको छ, अलिकति बच्चाहरू फ्रेन्डली छ, खेल्ने रुमहरू राख्नु भएको छ र यसरी वेस्टको लागि पनि कामहरू अगाडि भएको छ भन्ने कुरा, डस्टबिनहरू यहाँनिर यसरी छुट्याएर राखिएको छ भन्ने कुराहरू छ यसमा। नर्सिङ स्टेसन पनि राम्रो छ। अब यहाँ वरिष्ठ नर्सिङ अधिकृत दुई दुईजनाले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ होइन। यसरी राम्रो आफ्नो जुन आइडल व्यक्तित्वलाई राखेर उहाँहरूले सेवा दिनुभएको छ। यो नर्सिङहरू चाहिँ अब अस्पतालको मुटु नै हो, उहाँहरूबाट राम्रो काम भइरहेछ भन्ने कुराहरूलाई देखाउनलाई मैले फोटो राखेको हो।
र डेन्टल डिपार्टमेन्टको राम्रो सर्भिस दिइराख्नु भएको छ। कति कुराहरू अब एक्लैले पनि सम्भव छैन, ल्याब सेटअप पनि चाहिन्छ डेन्टलको छुट्टै, त्यो कस्टली हुनसक्छ। त्यो हिसाबले चाहिँ उहाँले आफ्नो सक्दो गर्नुभएको छ। अब कति चाहिँ अब अरू कुनै अस्पतालहरूले चाहिँ अरू जिल्लासँग, अब दाङसँग अथवा बुटवलसँग समन्वय गरेर त्यो दाँत, नक्कली दाँत बनाउने एउटा समन्वय गरेर एमओयु गरेर इम्प्रेसन यहाँ लिएर दाँत उता दाङ अथवा बुटवल बनाएर फेरि यहाँ ल्याएर जोड्ने पनि गर्न सकिन्छ। रुकुमले त्यस्तै गरिरहेको छ, अरू अरू अस्पतालले पनि कतै कतै गर्नुभएको छ। यदि सकिन्छ भने, यदि फिजिबल छ भने चाहिँ त्यतातिर पनि गर्न सक्नुहुन्छ। अब डेन्टल सर्जनलाई सुझाव भयो। ओटी पनि राम्रो छ, सफा छ, यसरी ऱ्याकहरू बनाएर सबै सामानहरू राख्नु भएको छ, स्टेरिलाइज छ, क्लिन छ भन्ने कुराहरू छ। र अब फार्मेसी दुई किसिमको छ, आफ्नै फर्मुलरी बनाउनु भएको छ, यो आवश्यकता थियो, स्ट्यान्डर्डले मागेको कुराहरू चाहिँ उहाँहरूले पुरा गर्नुभएको छ। भरि भराउ छ, आपूर्तिबाट पनि भर्खरै आएको छ र उहाँ इन्टरनल्ली पनि म्यानेज गर्नुभएको छ। त्यो हिसाबले औषधिमा राम्रो छ। यो इमर्जेन्सीको ड्रेसिङहरू छ, सेटहरू यसरी यो इक्ल्याम्सिया र पिपिए भन्छ, जुन चाहिँ अब गर्भवतीमा छारे रोग जस्तो देखिन सक्छ र रगत बढी बगेपछि तत्काल एकदमै यो आवश्यकता हुने सेटहरू चाहिँ प्रिपेयर भएर बस्नु भएको छ। यो सधैँभरि प्रयोग त हुँदैन, तर जति बेला प्रयोग हुन्छ हामीसँग समय हुँदैन यो जुटाउने, त्यो चाहिँ तयारी अवस्थामा राख्नुभएको छ। एकदमै खुसीको कुरा हो यो चाहिँ। गाइनोकोलोजिस्ट आफै हुनुहुन्छ मेसु सर, त्यही भएर पनि यो अलिकति राम्रो छ यो गाइनीको डिपार्टमेन्ट चाहिँ। यसरी अब लैङ्गिक हिंसाहरूको पार्टहरू, ओसिएमसीको कुराहरू चाहिँ फङ्सनल छ भन्ने कुराहरू छ। र सपोर्ट सर्भिस जुन खुट्टा भने मैले अघि, यो सबै प्रदान गर्न चाहिँ खुट्टा पनि जरुरी छ, खुट्टा बलियो हुनुपर्छ। जग, यो जग कुराहरूमा चाहिँ अब बायोमेडिकल टेक्निसियन हुनुहुन्छ, सानो सानो सामान बिग्रिरहेको हुन्छ, सेवा प्रवाह रोकिरहेको हुन्छ। अस्तिसम्म चलिरहेको थियो, आज यो सामान बिग्रियो, बोल्ट फुस्क्यो, अब यो सेवा रोकिन्छ। सेवाग्राहीलाई त हामीले त सेवा दिन सक्दैनौँ। यो टेक्निसियनले चाहिँ यस्ता रिपेयर मेन्टेनेन्सहरू गर्नुहुन्छ र उहाँले चाहिँ यो बिइएमएस एकदम राम्रो प्रयोग गर्नुभएको छ। अरू अस्पतालहरूको तुलनामा रोल्पामा चाहिँ यो बिइएमएसको सफ्टवेयरको युज चाहिँ एकदम राम्रो देखिएको छ। टेक्निसियन यहाँ हुनुहुन्छ नि, उहाँलाई विशेष धन्यवाद। लन्ड्री राम्रो छ, लन्ड्री सर्भिस पनि राम्रो म्यानेज गर्नुभएको छ। यो सिएसएसडी चाहिँ अब इन्ट्री र एक्जिट छुट्टा छुट्टै ढोकाबाट हुनुपर्छ भन्ने कुराहरू छ, त्यो पनि त्यही अनुसारै राख्नु भएको छ। अब अस्पतालको परिसरमा चाहिँ सिसिटिभी फुटेज छ, प्रहरी यहीँ हुनुहुन्छ भनेपछि सुरक्षाको हिसाबले पनि राम्रो छ। र आफ्नै क्यान्टिन सर्भिस छ, हिजो पनि हामीले खाना खायौँ, क्यान्टिन राम्रो मिठो खाना पाउनुभयो, सफा छ, त्यो हिसाबले पनि हामीले हेर्नु राम्रो छ क्यान्टिन चाहिँ। वेस्ट बिनहरू जुन चाहिँ डस्टबिनहरू अब सेग्रिगेसन गर्नुपर्छ, रगतजन्यहरू, पिपजन्यहरू, फोहोरहरू एकातिर, प्लास्टिकहरू एकातिर भन्ने कुराहरू छ। र कुहिने चिजहरूलाई यसरी छुट्याएर राखिएको छ, डस्टबिनहरू पर्याप्त छ। अब यो डस्टबिनलाई युजमा पनि हामी त्यत्तिकै युज हुनुपर्छ, स्वास्थ्यकर्मी युज हुन्छ भने सेवाग्राहीलाई पनि हामी सिकाउनु पर्ने हुन्छ, उहाँहरूबाट पनि फोहोर उत्पादन हुन्छ, उहाँहरूले चाहिँ मिसाइदिने, हामीले चाहिँ सेपरेट गर्ने, त्यो हिसाबले सेवाग्राहीलाई पनि हामीले चाहिँ यसमा अलिकति विशेष सिकाउनु पर्ने हुन्छ वेस्ट म्यानेजमेन्टमा चाहिँ। र structure constructed for waste management जुन भवन वेस्टको लागि निर्माण भएको छ त्यो राम्रो पक्ष हो। अब ह्यान्डओभरको दौरानमा छ, एसएसयु फङ्सनल छ भन्ने कुराहरू चाहिँ यसरी हामीले हेर्न सक्छौँ। बिएमइडी टेक्निसियन सरले राम्रो काम गर्नुभएको छ, सफ्टवेयरलाई राम्रो युज गर्नुभएको छ। यो सफ्टवेयरले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो अस्पतालको सामानहरू कति छन् त भन्ने कुराहरू लिस्ट आउँछ, कुन चाहिँ रिपेयर गर्न लायकका छन्, कुन चाहिँ रिपेयर गर्न लायकका छैनन् भन्ने कुराहरू पनि यहाँ देखाउँछ। यो सफ्टवेयरले कुनलाई चाहिँ मर्मत गर्न जरुरी छ, कति समय भयो, के भयो भन्ने कुरा सबै उहाँले अद्यावधिक गरेर राख्नु भएको छ, त्यो राम्रो पक्ष छ। यसरी डिपार्टमेन्ट वाइज हामीले हेर्दै जाँदा चाहिँ सबै डिपार्टमेन्टमा यसरी फोहोरको लागिदेखि लिएर हरेक कुराहरू चाहिँ म्यानेज गरेर राख्नु भएको छ। यसमा पानीको आरोबाट शुद्ध पानी पिउने पानी छ, त्यो पनि राम्रो पक्ष हो। यसरी डेन्जर अब कुनै आग लागि अथवा केही भवितव्य हुने घटनाहरूलाई पनि कसरी रोक्न सकिन्छ भनेर डेन्जर साइनहरू छ। यसरी पानीको फोहोराहरू यो सिलिन्डरहरू राख्नु भएको छ। यो सधैँ युज त हुँदैन, तर यदि युज गर्नु पऱ्यो भने हामी तयारी अवस्थामा छौँ भन्ने कुराहरू देखिन्छ। अब यति गर्दा गर्दै पनि अस्पताल सुध्रिँदै गर्दा पनि केही न केही सुधार्ने पक्षहरू छन्। जसरी यो भर्याङ जस्तो खुड्किला देखाइएछ, यसरी खुड्किलाहरू देखाउँदैछ भने हामी अगाडि बढ्दैछौँ भने केही न केही सुधार गर्नुपर्ने छ, मापदण्डले अनुसारै हामीले काम गर्नुपर्ने कुराहरू छ। अब यसमा सोसल अडिट, अब जस्तै यो एमएसएस हामीले बुझिसक्यौँ, एमएसएस भनेको त तयारी मात्रै हो। एमएसएसले त यो अस्पताल राम्रो नराम्रो भन्दा पनि यो अस्पतालमा सामग्री के छ, म्यान पावर के छ, भौतिक कस्तो छ भन्ने मात्रै देखाउँछ, तर क्वालिटी के छ, सर्भिस कस्तो दिनुभएको छ, भित्री कुराहरू चाहिँ यसले देखाउँदैन भने भित्री कुराहरू, क्वालिटीको कुराहरू हेर्नलाई चाहिँ क्लिनिकल अडिट, सोसल अडिट जस्ता कुराहरू चाहिँ जरुरी छ भने यो सामाजिक सुनवाई, सार्वजनिक सुनवाईहरू क्लिनिकल्ली अडिट गर्दाखेरि चाहिँ क्वालिटीको कुराहरू, क्लाइन्ट एक्जिट इन्टरभ्यू, सेवाग्राही कति खुसी छ भन्ने कुरा त सेवाग्राहीसँग हामीले सोधेर फिडब्याक लिएर केबाट थाहा पाउन सक्छौँ भने यो सोसल अडिट पनि छैनौँ भन्नुहुन्छ होइन, हामी जे छौँ त्यही वस्तु स्थितिमै हामीले रहेर काम गरेका छौँ। फेरि यो नयाँ कुरा पनि होइन, सबै थाहा छ, हातमै छ इन्डिकेटर होइन, यो फेरि यसमा फेरि चिट चोर्ने भन्ने कुरा पनि छैन। भनेपछि कति होला छ यो वर्ष गेस गर्न सक्नुहुन्छ? नयाँ पनि 30 जना नयाँ कर्मचारी आउनुभएको छ, उहाँहरूलाई नयाँ हुनसक्छ अनुभव, भर्खरै थायी दरबन्दीबाट आउनुभएको छ होइन, पहिलोपटक अस्पतालको एमएसएस भइरहेछ। गेस गर्न सक्नुहुन्छ तपाईँहरूले? 90 होइन, 85बाट 90 भनेपछि राम्रै गरेछ जस्तो लागिरहेछ होइन, 86, 88 होइन। भनेपछि हाम्रो पोजिटिभ छौँ हामी होइन, सोचाइ राम्रो भएको छ अस्पताल भन्ने कुरा हो, तयारी राम्रो छ भने सबैजना पोजिटिभ मुद्रामै हुनुहुन्छ आज होइन। यहाँ सम्पूर्णलाई बधाई छ। अब यसमा अब विशेष बधाई त अध्यक्षज्यू लगायत मेसेज्यू, त्यसपछि डाक्टर ऋषभ फोकल पर्सन हुनुहुन्छ एमएसएसको, त्यसै गरी विभिन्न फाँटका इन्चार्जहरू उहाँहरूले मेहनत गर्नुभएको छ। यो त अब राम्रो कुरा हो, किनभने हामी इन्फर्म गरेर आएको छैनौँ, सुरुमै पनि हामीले भन्यौँ होइन, विथआउट इन्फर्मेसन हो। र फेरि यो नौलो कुरा पनि होइन, उहाँहरू सबैले अब गरिराख्नु भएको छ। यो एमएसएस हुन्छ भन्ने त सबैलाई थाहा थियो। त्यो हिसाबले यसरी स्कोर हेर्दा चाहिँ हामीले गत वर्ष चाहिँ 810 स्कोर थियो भने यस वर्ष 837 भनेपछि हामी कति 27 स्कोर चाहिँ हामीले बढाएको छौँ। सानो सानो कुराहरूमा चाहिँ हामीले ध्यान दिएर छौँ, कति कुराहरू चाहिँ अब सुधार्नुपर्ने कुराहरू पनि देखियो होइन, गर्न सकिने तत्कालै गर्न सक्ने कुराहरू पनि देखियो, अब समय लाग्ने कुराहरू पनि देखिएको छ। भनेपछि धेरै हामीले सानो सानो कुरा चाहिँ गत वर्षको एक्सन प्लानले पनि पक्कै पनि मद्दत गरेको छ। कति चाहिँ अनगोइङ छ, त्यो कम्प्लिट भयो भने अझ राम्रो हुन्छ भन्ने कुराहरू छ। अब यसरी हेर्दै जाँदा चाहिँ 71, 69, 85, 85 दुई वर्ष हामीले स्कोरलाई मेन्टेन गर्न सफल भएको थियो भने यसपालि चाहिँ हामीले 3%ले बढाएको छ। यो एकदमै खुसीको कुरा हो र यो वर्षको पहिलो हो यो एमएसएस सेकेन्ड्री अस्पतालको, र राम्रो सुरुवात भएको छ हाम्रो लागि पनि, त्यो खुसीको कुरा हो। हामीले अब अरू जिल्ला अस्पतालमा जाँदा चाहिँ हामी खुसी साट्न पाउने अवसर पाएका छौँ।